स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 7 को सामाजिक अध्ययन तथा मानवमुल्य शिक्षा विषयमा। र आज म तपाईहरुको लागि एकाइ 3 अन्तर्गतका विभिन्न अभ्यासहरूको प्रश्न उत्तर लिएर आएको छु र आजको सामग्री तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। एकाइ 3 अन्तर्गतका विभिन्न अभ्यासहरूमा पहिलो चाहिँ छ, पहिलो अभ्यास अन्तर्गतको लोकतान्त्रिक संस्कार भनेको के हो। भाइ बहिनीहरूलाई एकाइ 3 अन्तर्गतकै अगाडिका अभ्यासका प्रश्न उत्तरहरू मैले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु। तपाईले यदि हेर्नुभएको छ भने तपाईले हेर्न सक्नुहुन्छ। आज अर्को एउटा प्रश्न छ, सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, लोकतान्त्रिक संस्कार भनेको के हो? भाइ बहिनीहरूलाई थाहा छ लोकतन्त्र भनेको के हो भन्ने कुरा त है। लोकतान्त्रिक संस्कार भनेको के हो त? यहाँ तपाईले एउटा आन्सर देख्न सक्नुहुन्छ। हेर्नु त, हामीले प्रदर्शन गर्नुपर्ने असल व्यवहार जस्तै अरूको विचारको कदर गर्ने, अरूको हक अधिकारको सम्मान गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने तथा कानुनको पालना गर्ने जस्ता क्रियाकलापलाई लोकतान्त्रिक संस्कार भनिन्छ भनेर भाइ बहिनीहरूले यसरी लेख्न सक्नुहुन्छ। तपाईँको बुकमा पनि दिएको छ। बुकमा हामीले सरकारले भनेको छ, समाजले भनेको छ। तपाईँले यसरी लेख्नुभयो भने यो चाहिँ आन्सर अझै राम्रो हुन्छ। हामीले हैन प्रदर्शन गर्नुपर्ने असल व्यवहार जस्तै अरूको विचारको कदर गर्ने, अरूको हक अधिकारको सम्मान गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने, कानुनको र नियमको पालना गर्ने जस्ता क्रियाकलापहरूलाई, जस्ता गतिविधिहरूलाई के भनिन्छ, जस्ता व्यवहारहरूलाई लोकतान्त्रिक संस्कार भनेर भनिन्छ। यसलाई हामीले लोकतान्त्रिक मूल्य मान्यता पनि भनिन्छ भाइ बहिनीहरू। अब दुईमा हेरौँ त, तपाईँले अभ्यास गर्नुभएका लोकतान्त्रिक संस्कारका उदाहरणहरू सूची बनाउनुहोस् भनेको छ। हामीले के कस्ता लोकतान्त्रिक अभ्यासहरू, संस्कारहरू पालना गरेका छौँ त? हेर्नु त, मैले अभ्यास गर्दै आएका लोकतान्त्रिक संस्कारहरू निम्नलिखित छन्। सबैसँग मित्रवत व्यवहार गर्ने, अरूको हक अधिकारको सम्मान गर्ने, आफ्नो कर्तव्यको पालना गर्ने, राज्य तथा समाजका कानुन नीति नियमहरू पालना, छलफल तथा सर्वसम्मतबाट नेतृत्व चयन, सबै जात जाति धर्म भाषा संस्कृतिको सम्मान। यसरी म फेरि पनि भने, धेरै छन् लोकतान्त्रिक संस्कारहरू र हामीले केही पोइन्टहरू लेख्नुपर्छ। यसरी मैले अभ्यास गर्दै गरेका अथवा हामीले अभ्यास गर्दै आएका केही लोकतान्त्रिक संस्कारहरू यस प्रकार छन् भनेर लेख्नुहोला। सबैसँग मित्रवत व्यवहार, अरूको हक अधिकारको सम्मान, आफ्नो कर्तव्यको पालना, राज्य तथा समाजका कानुन नीति नियमहरूको पालना, छलफल तथा सर्वसम्मतबाट नेतृत्व चयन, सबै जात जाति धर्म भाषा संस्कृतिको सम्मान। प्रश्न नम्बर 3 छ, तपाईँको कक्षामा साथीहरूबाट लोकतान्त्रिक संस्कार पालना नभएमा तपाईँ उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ, उल्लेख गर्नुहोस्। है, महत्त्वपूर्ण छ, एउटा विषयवस्तु चाहिँ छलफल गर्ने विषयवस्तु हो यो। तपाईँका साथीहरूबाट लोकतान्त्रिक संस्कार हैन पालना भएन भने उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ? सर्वप्रथम उहाँहरूलाई लोकतान्त्रिक संस्कार के हो भनेर बुझाउँछु। यसरी लेख्नुहोला। तपाईँले माथिपट्टि ब्याकग्राउन्डमा थोरै एउटा एक लाइनमा मेरा साथीहरू, मेरो कक्षाका साथीहरूबाट लोकतान्त्रिक संस्कार पालना नभएको खण्डमा यदि भएको छैन भने मैले उहाँहरूलाई हैन यसरी सम्झाउँछु भनेर बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। सर्वप्रथम उहाँहरूलाई लोकतान्त्रिक संस्कार भनेको के हो भनेर बुझाउँछु। उहाँहरूलाई लोकतान्त्रिक संस्कार अन्तर्गत के के कुरा पर्छन् सो बुझाउँछु। लोकतान्त्रिक संस्कार किन आवश्यक छ सो बुझाउँछु। लोकतान्त्रिक संस्कारले व्यक्ति, समाज तथा राष्ट्रलाई के के फाइदा हुन्छ सो बुझाउँछु। लोकतान्त्रिक संस्कार कायम राख्न हामीले के गर्नुपर्छ सो बुझाउँछु। यसरी हामीले सबैभन्दा पहिला साथीहरूलाई लोकतान्त्रिक संस्कार भनेको के हो भनेर बुझाउनु पर्यो। लोकतान्त्रिक संस्कार अन्तर्गत केही कुराहरू पर्छन् त भनेर बुझाउनु पर्यो। लोकतान्त्रिक संस्कार किन आवश्यक छ र यो भएन भने के हुन्छ हैन, यसको बेफाइदा के हो त? लोकतान्त्रिक संस्कार पालना नभएमा समाजमा अस्थिरता हुन्छ, द्वन्द्व हुन्छ, झगडा हुन्छ हैन, विखण्डन हुन्छ भन्ने कुरा बुझाउँछु। लोकतान्त्रिक संस्कारले व्यक्ति, समाज तथा राष्ट्रलाई के के फाइदा हुन्छ सो बुझाउँछु। र अर्को तपाईँले के भन्न सक्नुहुन्छ, लोकतान्त्रिक संस्कार कायम राख्न हामीले के गर्नुपर्छ भन्ने कुरा बुझाउँछु भनेर लेख्नुभयो भने त्यो आन्सर हुन्छ। अब भाइ बहिनीहरू एकाइ 3 अर्को पाठ अन्तर्गत हाम्रो संविधान भन्ने पाठ छ, महत्त्वपूर्ण छ भाइ बहिनीहरू। यस अन्तर्गत प्रश्नहरू हेरौँ। भाइ बहिनीहरूले पढिसक्नु भएको छ, नेपालको संविधानको बारेमा पनि दिएको छ यहाँ। ओके, संविधान भनेको के हो? सबैभन्दा पहिला भाइ बहिनीहरूले संविधान भनेको के हो, मेरो अघिल्ला भिडियोमा पनि यसको बारेमा छ। संविधान भनेको के हेर्नु है त, राज्य सञ्चालन सम्बन्धी सम्पूर्ण व्यवस्था राज्य शक्तिको बाँडफाँड, जनताका अधिकारहरूको व्याख्या तथा स्रोत र साधनहरूको प्रयोग सम्बन्धी व्यवस्था भएको दस्तावेजलाई संविधान भनिन्छ। भाइ बहिनीहरूले यसरी संविधान भनेको मुख्यतः के हो? राज्यको शासन प्रणाली कस्तो हुने है, मैले व्याख्या गर्ने भाइ बहिनीहरूलाई सार्न सक्नुहुन्छ। यो आन्सर तपाईँले नोट गर्न सक्नुहुन्छ हैन। मैले यसमा लेखेको यो छोटो लेखेको छु, यसको व्याख्या भाइ बहिनीलाई थाहा छँदैछ। संविधान भनेको राज्यको देशको मूल कानुन हो, भाइ बहिनीलाई थाहा छ। र संविधानले राज्य सञ्चालन, देश सञ्चालन, शासकीय प्रणाली कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने, जनताका मौलिक हक अधिकारहरू के कस्ता हुने हैन, त्यसै गरी राज्यका मुख्य अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको काम कर्तव्य कुराहरू आदि बारेमा जानकारी दिने आदि बारेमा उल्लेख गरिएको एउटा दस्तावेज हो संविधान। यो लिखित मौखिक हैन, लिखित पनि हुन्छ, अलिखित पनि हुन्छ हो। फेरि एकपल्ट भाइ बहिनीले लेख्नु होला, राज्य सञ्चालन सम्बन्धी हैन सम्पूर्ण व्यवस्था भएको, राज्य शक्तिको बाँडफाँड हैन, जनताका अधिकारहरूको व्याख्या, मौलिक हकहरू, हक तथा अधिकार भन्न सक्नुहुन्छ तपाईँले यहाँ, जनताका मौलिक हक तथा अधिकारहरूको व्याख्या भएको र उपलब्ध स्रोत साधनहरूको प्रयोग सम्बन्धी व्यवस्था भएको दस्तावेजलाई के भनिन्छ? संविधान भनिन्छ। संविधानलाई देशको मूल कानुन भनेर भनिन्छ। संविधान भनेको देशको सर्वोच्च कानुन हो। सबैजनाले संविधानको पालना गर्नुपर्छ र संविधानकै आधारमा देशमा शासन पद्धति अगाडि बढ्छ। अर्को प्रश्न भाइ बहिनीहरू, संविधानलाई किन देशको मूल कानुन भनिन्छ है? संविधान कुनै पनि देशको संविधान भनेको त्यो देशको मूल कानुन हो। किन त भन्दाखेरि भाइ बहिनीहरूलाई मैले भनिसकेको छु, संविधानकै आधारमा हैन देशमा शासन व्यवस्था चल्ने, संविधानकै आधारमा नागरिक हक अधिकारको प्रत्याभूति हुने हुन्छ। मैले भाइलाई व्याख्या पनि गरेँ। यहाँ हेर्नु त, देशमा शासन सञ्चालन गर्नका लागि बनाइएको मुख्य नियम र कानुनहरूको आधार संविधान हो। भाइ बहिनीहरू, संविधान देशको मूल कानुन हो र देशको शासन सञ्चालन गर्नका लागि बनाइएको मुख्य नियम र कानुनहरूको आधार संविधान हो। देशका सबै कानुन संविधान बमोजिम निर्माण गरिएका हुन्छन्, त्यसैले संविधानलाई देशको मूल कानुन भनिन्छ भनेर भाइ बहिनीहरूले छोटो रूपमा लेख्न पनि सक्नुहुन्छ अथवा भाइ बहिनीहरूले कसैले पनि लेख्न सक्नुहुन्छ भने संविधान देशको मूल कानुन हो, किनकि देशमा जे जति नियमहरू, अन्य कानुनहरू, निर्देशिकाहरू बन्छन् ती सबैको आधार भनेको, ती सबैको स्रोत भनेको संविधान हो है। यसरी पनि लेख्न सक्नुहुन्छ हैन। देशमा बन्ने, देशमा निर्माण हुने सम्पूर्ण नियम, कानुन, निर्देशिकाहरू, व्यवस्थाहरूको स्रोत भनेको, आधार स्तम्भ भनेकै संविधान हो। र संविधानमा राज्य सञ्चालनका तरिका, राज्य सञ्चालनको विधि, नागरिक हक अधिकारहरू हैन, त्यसै गरी राज्यको अङ्गहरू, राज्यका विभिन्न अन्य व्यवस्थाहरू हैन, जति कुराहरू जे जति राज्यमा हुने कानुनका कुराहरू, नीति नियमका कुराहरू हैन, अन्य व्यवस्थाहरूको आधार भनेको, मुख्य स्रोत भनेको संविधान हो भनेर भाइ बहिनीले लेख्न पनि सक्नुहुन्छ। यही चाहिँ आन्सर पनि भाइ बहिनीलाई राम्रो हुन्छ। देशमा शासन सञ्चालन गर्नका लागि बनाइएका मुख्य नियम र कानुनहरूको आधार संविधान हो हैन। देशका सबै कानुन संविधान बमोजिम निर्माण गरिएका हुन्छन्, त्यसैले संविधानलाई देशको मूल कानुन भनिन्छ। अर्को प्रश्न छ, लिखित र अलिखित संविधानबीच फरक छुट्याउनुहोस्। भाइ बहिनीहरू सजिलो छ। लिपिबद्ध गरी किताबका रूपमा प्रकाशन गरिएको संविधान लिखित संविधान हो। लिखित संविधान भनेको लेखेर लेखिएको हैन, लेखिएको दस्तावेज हो। लिपिबद्ध गरी हैन त, लिपिबद्ध गरी भनेको लेखिएको गरी किताबका रूपमा प्रकाशन गरिएको संविधान लिखित संविधान हो। हाम्रो देशको संविधान लिखित संविधान हो। नेपालको संविधान, इन्डियाको संविधान, अमेरिकाको संविधान लिखित संविधान हो हैन। भने लिपिबद्ध किताबको रूपमा नभई हैन, किताबमा यसरी लिपिबद्ध रूपमा नगरी परम्परागत नियमका रूपमा रहेको संविधान अलिखित संविधान हो। जस्तै बेलायतको संविधान के हो? अलिखित संविधान हो। बेलायतको संविधान पुस्तकमा, हाम्रो जस्तो संविधानको पुस्तकमा जारी भएको छैन हैन। परम्परागत रूपमा नियमको आधारमा यो के छ? सञ्चालित छ। यो अनुसार कार्यान्वयन भइरहेको छ। अर्को प्रश्न जाउँ, कस्तो व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था भनिन्छ? भाइ बहिनीहरू महत्त्वपूर्ण प्रश्न छ। कस्तो व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिन्छ त? भाइ बहिनीहरू जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख रहने, राजा नरहने भनेको भाइ बहिनीहरू है। जनताबाट निर्वाचित राष्ट्र प्रमुख रहने, देशको राष्ट्र प्रमुख के हुने? जनताबाट निर्वाचित हुने अथवा राजा नरहने तथा जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले जनताका लागि शासन गर्ने राजनीतिक व्यवस्थालाई लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था भनिन्छ। भाइ बहिनीहरू, लोकतन्त्र भनेको त थाहा छ तपाईँहरूलाई होइन। लोकतन्त्र मात्रै भन्यो भने भाइ बहिनीहरूले लोकतन्त्र भनेको जनताले आफ्नो लागि होइन पठाएका अथवा जनताले आफूले चयन गरेका जनप्रतिनिधिहरूले जनताको हक अधिकारको संरक्षण गर्ने, उनीहरूलाई सुविधा दिने जुन गर्ने शासन व्यवस्था हो त्यसलाई प्रजातन्त्र अथवा लोकतन्त्र भनिन्छ। र गणतन्त्रमा के हुन्छ भने राजा नरहने व्यवस्था हुन्छ। लोकतन्त्रमा प्रजातन्त्रमा राजा रहन पनि सक्छन्, तर गणतन्त्रमा राजा रहँदैनन्। राजा नरहेको राष्ट्र प्रमुखको हुन्छ, जनताबाटै निर्वाचित हुन्छ। जस्तै हाम्रो नेपालको राष्ट्रपति, अहिलेका राष्ट्रपति छन् नि, त्यो जनताबाट निर्वाचित हुन्, जनताका जनप्रतिनिधि निर्वाचित गरेका हुन्। त्यस कारणले भाइ बहिनीहरूले कसरी लेख्न सक्नुहुन्छ भने जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख रहने, ब्राकेटमा राजा नरहने तथा जनताले नै निर्वाचित गरेका जनप्रतिनिधिहरूले जनताका लागि शासन गर्ने जुन राजनीतिक व्यवस्था हो त्यसलाई लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक शासन व्यवस्था भनेर भनिन्छ। अर्को प्रश्न हेरौँ, नेपालको संविधानलाई किन समावेशी संविधान भनिएको हो? नेपालको संविधानलाई नेपालको संविधानमा लेखिएको छ, नेपाल एउटा गणतन्त्रात्मक, त्यसै गरी नेपाल सङ्घीय, धर्मनिरपेक्ष, समावेशी भनेर उल्लेख गरिएको छ भाइ बहिनीहरू। यसरी नेपालको संविधानलाई किन समावेशी संविधान भनेको हो त? हेर्नु त, नेपालको संविधानमा विभिन्न जात जाति, महिला, दलित, अल्पसङ्ख्यक, सामाजिक, भौगोलिक तथा आर्थिक रूपमा पछाडि परेकाहरूलाई विशेष हक अधिकार तथा संरक्षणको सुनिश्चित गरिएको छ, व्यवस्था गरिएको छ। साथै निर्वाचन प्रणाली र शासकीय प्रणाली पनि के छ, पूर्ण समानुपातिक तथा समावेशी बनाइएको हुँदा नेपालको संविधानलाई समावेशी संविधान भनिन्छ। भाइ बहिनीहरू, नेपालको संविधानले के गरेको छ, विभिन्न जात जाति, धर्म, भाषा, लिङ्ग, क्षेत्रका व्यक्तिहरूलाई एउटा समानुपातिक समावेशीताको आधारमा एउटा व्यवस्था गरेको छ, उनको हक अधिकार संरक्षण गरेको छ। विभिन्न खालको आयोगहरू, महिला आयोगहरू, मुस्लिम आयोग, दलित आयोग, बालबालिका सम्बन्धी विभिन्न खालको आयोगहरू बनाएको छ उनीहरूको हक अधिकार संरक्षण गर्नको लागि। र त्यसै गरी राज्यका विभिन्न निकायहरूमा महिलादेखि अन्य विभिन्न क्षेत्रबाट पछाडि परेका, त्यसै गरी अल्पसङ्ख्यक सबैको एउटा समानुपातिक प्रतिनिधित्वको के गरेको छ, व्यवस्था गरेको छ। भाइ बहिनीहरू, यहाँ याद गर्नुहोला, समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। हो, तपाईँले मैले यहाँ लेखेको पनि सहार्नु होला र मैले तपाईँलाई थप व्याख्या पनि गरेँ होइन। नेपालको संविधानमा सबै धर्म, जात, भाषा, पेसा, भाषा, लिङ्ग, क्षेत्रका व्यक्तिहरूलाई, मानिसहरूलाई र समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था गरेको छ। त्यसै गरेर भाइ बहिनीहरूले निर्वाचन प्रणालीदेखि लिएर शासकीय प्रणालीसम्म समानुपातिक र समावेशी बनाइएको हुँदा नेपालको संविधानलाई समावेशी संविधान भनेर भनिन्छ। सबै जात जाति, महिला, दलित, अल्पसङ्ख्यक, सामाजिक, भौगोलिक तथा आर्थिक रूपमा पछाडि परेकाहरूलाई होइन उनीहरूको हक अधिकारको के गरिएको छ, सुनिश्चित गरिएको छ, उनको हक अधिकारको संरक्षण गरिएको छ, उनको हक अधिकारलाई व्यवस्था गरिएको छ है। त्यस कारणले भाइ बहिनीहरू नेपालको संविधानलाई समावेशी संविधान भनेर भनिन्छ, लेख्नु होला है त। अर्को प्रश्न छ भाइ बहिनीहरू, नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। यो नि महत्त्वपूर्ण प्रश्न हो। तपाईँले यो प्रश्न कक्षा 8मा, 9मा, 10मा पनि महत्त्वपूर्ण हुन्छ। नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू के के हुन् त? नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू निम्नलिखित छन्। वर्तमान संविधान 2072 होइन, संविधान सभाबाट निर्मित संविधान हो यो। नेपालको वर्तमान संविधान के हो? संविधान सभाबाट निर्माण गरिएको संविधान हो। योभन्दा अगाडिका संविधानहरू संविधान सभाबाट निर्माण गरिएका थिएनन् भने वर्तमान संविधान के हो? नेपालको वर्तमान संविधान संविधान सभाको चुनाव भइसकेपछि संविधान सभाबाट निर्मित संविधान हो। अर्को पोइन्टमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली छ यसमा होइन। त्यसै गरी सङ्घीय व्यवस्था गरिएको छ, गणतन्त्र व्यवस्था गरेको छ होइन। तीन तहको सरकार छ, भाइ बहिनीलाई थाहा छ, तीन तहको सरकार छ होइन, सङ्घीय सरकार छ, प्रदेशी सरकार छ, स्थानीय सरकार छ। यो महत्त्वपूर्ण विशेषता हो। मानव अधिकार र मौलिक हकको प्रत्याभूति गरिएको छ, भाइ बहिनीलाई थाहा छ। 31वटा मौलिक हकहरू हाम्रो संविधानमा उल्लेख गरिएको छ। मानव अधिकार कुराहरू छन्, मानव अधिकार आयोग छ। आवधिक निर्वाचनलाई जोड दिएको छ, हरेक 5 वर्षमा निर्वाचन हुन्छ। सार्वभौम सत्ता जनतामा निहित गरिएको छ।
भाइ बहिनीलाई थाहा छ, सार्वभौमसत्व जनतामा निहित छ र धर्मनिरपेक्षता छ। यस्ता अरू पनि संविधान मुख्य विशेषताहरू छन्। मैले यहाँ तपाईँहरूलाई केही महत्त्वपूर्ण विशेषताहरू उल्लेख गरेँ, भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ त, आवधिक निर्वाचन प्रणालीले कसरी लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँछ? भाइ बहिनीहरू, आवधिक निर्वाचन प्रणाली भनेको कुनै निश्चित समयपछि निर्वाचन हुने पद्धति हो होइन। आवधिक नेपालको हकमा हरेक 5-5 वर्षमा के हुन्छ? निर्वाचन हुन्छ। र आवधिक निर्वाचन प्रणालीले लोकतान्त्रिक संस्कारलाई, प्रणालीलाई कसरी मजबुत बनाउँछ? भाइ बहिनीलाई थाहा छ लोकतान्त्रिक प्रणाली भनेको के हो भन्ने कुरा त मैले भाइ बहिनीहरूलाई अगाडिको प्रश्नको आन्सर पनि भनिसकेको छु होइन। र आवधिक निर्वाचन प्रणालीले जनप्रतिनिधिहरूलाई के के कसरी बनाउँछ त? तपाईँले अगाडिपट्टि आवधिक निर्वाचन प्रणालीले लोकतान्त्रिक संस्कारलाई, प्रणालीलाई मजबुत बनाउँछ होइन भनेर लेख्नुहुन्छ। कसरी भने पहिलोमा आवधिक निर्वाचन प्रणालीले जनप्रतिनिधिहरूलाई जनमुखी बनाउँछ। टाइम टाइममा, समय समयमा इलेक्सन भइसकेपछि, चुनाव भइसकेपछि, निर्वाचन भइसकेपछि के हुन्छ? जनप्रतिनिधिहरू जनता काम गर्न उनीहरू एकदमै जनता काम गर्न जनमुखी हुन्छन्, जनताको काम गर्छन्। यदि उनीहरूले चुनाव हुन्थेन भने उनीहरू के हुन्छन्? एकपटक चुनाव भइसकेपछि उनीहरू भ्रष्ट हुन सक्छन्, उनीहरूले जनताबाट टाढा हुन सक्छन्, जनताका माग चाहनाहरू नबुझ्न सक्छन्। तर 5-5 वर्षमा चुनाव हुँदाखेरि जनप्रतिनिधिहरू, जनताले आफ्ना प्रतिनिधिहरू राम्रा प्रतिनिधि चयन गर्न सक्ने र उनीहरू पनि जनमुखी हुने हुन्छन्। पहिलो पोइन्टमा त्यो लेख्नु होला। दोस्रोमा आवधिक निर्वाचन प्रणालीले जनतालाई असल नियत भएका र जनहितमा काम गर्न सक्नेलाई निर्वाचन गर्न र खराब नियत भएकालाई पराजित गर्ने अवसर दिन्छन्। भाइ अर्को पोइन्टमा आवधिक निर्वाचनले जनचाहना र बदलिँदो समय र परिस्थिति अनुसार कानुन बनाउन बाटो खुलाउँछ होइन। आवधिक निर्वाचन हुँदाखेरि के हुन्छ? जनताको चाहनाहरू, उनका आवश्यकताहरू पनि समय र परिस्थिति अनुसार बदलिन्छन् र त्यसै अनुसार जनप्रतिनिधिहरूले आवश्यक कानुनहरू बनाउन सक्छन्। अर्को पोइन्टमा लेख्नु होला, आवधिक निर्वाचन प्रणालीले सुशासनलाई प्रत्याभूति गर्न राजनीतिक दलहरूलाई उत्प्रेरित गर्छ। जब निर्वाचन आवधिक हुन्छ नि, त्यस कारण के हुन्छ भने नयाँ नयाँ जनता जुन राजनीतिक दलहरूप्रति, राजनीतिक पार्टीप्रति एउटा स्वच्छ प्रतिस्पर्धा हुन्छ। उनीहरूले सुशासन कसरी दिने, कसरी जनतासँग नजिक हुने, कसरी होइन उनीहरू जनताको प्यारो हुने भन्ने बारेमा कम्पिटिसन हुन्छ अथवा उनीहरूमा प्रतिस्पर्धा हुन्छ र उनीहरूले सुशासन, भ्रष्टाचारलाई कन्ट्रोल गर्ने, सुशासन प्रति उनीहरूको के हुन्छ, एउटा सुशासन गर्न उनीहरू उत्प्रेरित हुन्छन्। यसरी भाइबहिनीहरूले आवधिक निर्वाचन प्रणालीले लोकतन्त्रलाई बलियो बनाउँछ भनेर लेख्न सक्नुहुन्छ होइन। हामीलाई थाहा छ लोकतन्त्र भनेको के हो, जनताका मौलिक हकहरूको होइन जुन प्रत्याभूति भएको शासन व्यवस्था हो, जसमा जनप्रतिनिधिहरूले जनताकै इच्छा आकाङ्क्षा अनुसार जनताकै आवश्यकतालाई मध्यनजर गरेर काम गरेका हुन्छन्। जब आवधिक निर्वाचन हुन्छ नि, के हुन्छ, आवधिक समय समय निर्वाचन भइसकेपछि जनप्रतिनिधिहरू पनि जनताका नयाँ नयाँ जनप्रतिनिधि जान पाउँछन्। हरेक 5 वर्षमा जनताले आफूलाई मनपर्ने, दूरदृष्टि भएका, क्षमतावान, स्वच्छ छवि भएका जनप्रतिनिधिहरू चयन गर्न पाउँछन्, जसले जनताका कामहरू, जनतालाई सेवा दिने, जनतासँग सँगै जनताका होइन आवश्यकताहरू पुरा गर्ने र विकास गर्ने काम गर्छन्। यदि आवधिक निर्वाचन भएन भने के हुन्छ, उनीहरू भ्रष्ट हुन्छन्, जनताबाट टाढिन्छन् होइन, उनीहरू जनता प्रति जिम्मेवारी हुँदैनन्, जनताप्रति उत्तरदायी हुँदैनन्। यसरी भाइ बहिनीहरूले मैले लेखेका पोइन्टहरू लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरूले अर्को प्रश्न हेरौँ। अब हामी अर्को पाठ अन्तर्गत मानव अधिकार र मौलिक हक चाहिँ अर्को एकाइ 3 अन्तर्गत के अर्को चाहिँ पाठ हो यो मानव अधिकार र मौलिक हक। हेरौँ त। पहिलो प्रश्न छ, मानव अधिकार भनेको के हो भाइ बहिनीहरू? मानव अधिकार होइन, मानव, यसको आन्सर हुन्छ मानव भएकै कारण, भाइ बहिनीलाई थाहा छ, मानिस भएकै कारण प्राप्त हुने जन्मसिद्ध अधिकारलाई मानव अधिकार भनिन्छ है। मानव भएकै कारण प्राप्त हुने जन्मसिद्ध अधिकार मानव अधिकार हो, जुन विश्वका सबै मानिसहरूले समान रूपमा पाउने अधिकार हो है। विश्वका सबै मानिसहरू मानव भएकै कारणले गर्दाखेरि, मानव भएर जन्मेकै कारणले गर्दाखेरि पाउने आधारभूत अधिकारहरू है, जसलाई मानव अधिकार भनिन्छ, जुन सबै विश्वका सम्पूर्ण मानिसहरूले समान रूपमा पाउने एउटा अधिकार हो यो मानव अधिकारहरू भनेको। यसरी लेख्न सक्नुहुन्छ। मानव अधिकारलाई किन विश्वव्यापी अधिकार भनेको भाइ बहिनीहरू? प्रश्नको आन्सर अगाडि पनि आइसकेको छ होइन। विश्वका सबै मानिसहरू समान हुन्। विश्वका सबै मानिसहरूले आफ्नो सामान्य आफ्ना आवश्यकताहरू अथवा आफ्नो व्यक्तित्व विकासको लागि पाउने हुन्छ। यहाँनिर आन्सर हेरौँ त। मानव अधिकारले विश्वका सबै मानिसहरूलाई समान ठानी उनीहरूलाई समान अधिकारको प्रत्याभूति गरेको छ है। मानव अधिकारले विश्वका सबै मानिसहरूलाई समान ठानेर उनीहरूले पाउनुपर्ने जन्मसिद्ध अधिकारहरूलाई के गरेको छ? प्रत्याभूति गरेको छ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा विश्वभरका मानिसहरूले पाउनै पर्ने मुख्य 30वटा अधिकारहरू उल्लेख गरिएको छ। यसकारण मानव अधिकारलाई विश्वव्यापी अधिकार भनिन्छ। भनेका भाइ बहिनीहरू, विश्वका सबै मानिसहरू मानव भएरै जन्मेको कारणले गर्दाखेरि, मानिस भएरै जन्मेको कारण अथवा मानिस भएरै पाउने जन्मसिद्ध अधिकार जुन विश्वका सबै मानिसहरूले पाउनै पर्छ र समान रूपमा पाउँछन्, त्यस्ता अधिकारलाई मानव अधिकार भनेर भनिन्छ भनेर भाइ बहिनीहरू लेख्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ भाइ बहिनीहरू, मानव अधिकार र मौलिक हकबीच फरक छुट्याउनुहोस् भनेको छ भाइ बहिनीहरू। के छ त? भाइ बहिनीहरूले पाठ पढ्नु सक्नुभएको छ, तपाईँको पाठ फेरि पनि रिभिजन हुन्छ यो प्रश्न आन्सर गर्दै गर्दा। मानव अधिकार र मौलिक हकबीच फरक छुट्याउनुहोस्। हेर्नु त, मानव अधिकार हो, मानव अधिकार विश्वव्यापी मान्यता हो भाइ बहिनीहरू, थाहा छ तपाईँहरूलाई। मानव अधिकार भनेको के हो? विश्वव्यापी मान्यता हो भने अब मैले भाइ बहिनीलाई मौलिक हक दुइटै कुरा गराउँछु भाइ बहिनी, हेर्नु त, हेर्नु है। र मानव अधिकार भनेको विश्वव्यापी मान्यता हो, मौलिक हकको क्षेत्र सीमित हुन्छ। मौलिक हक भनेको एउटा राष्ट्रिय कुनै देशको मान्यता मात्रै हो भाइ बहिनी हो। मानव अधिकार विश्वव्यापी मान्यता हो भने मौलिक हक कुनै एउटा देशको नागरिकले पाउनुपर्ने निश्चित हकहरूको व्यवस्था हो, सीमित हुन्छ यो होइन। मानव अधिकार विश्वव्यापी हुन्छ, मौलिक हक क्षेत्रगत अथवा कुनै देशसँग सीमित हुन्छ। मानव अधिकार विश्वका सबै लागि, सबै मानिसहरूको लागि समान र सबैले मान्नुपर्ने कानुन हो। मानव अधिकार विश्वका सबै मानिसहरूले पाउनै पर्ने र सबैले मान्नुपर्ने कानुन हो भने मौलिक हक कुनै देशका नागरिकका लागि मात्र त्यो देशका कानुनले तोकेको अधिकार हो है। मौलिक हक के हो? कुनै देशका नागरिकका लागि त्यस देशको कानुनले तोकेको अधिकार हो। मानव अधिकारको आधारमा मौलिक हकको व्यवस्था गरिएको हुन्छ भाइ बहिनीहरू। मानव अधिकार पहिलो हो होइन, मुख्य हो भने मौलिक हक त्यसपछि हुने कुरा हो र मौलिक हकको व्यवस्थाले मानव अधिकार प्राप्तिमा सहयोग पुग्छ भाइ बहिनीहरू। तपाईँहरूलाई थाहा छ मानव अधिकार र विश्वव्यापी मान्यतामा 30वटा हकहरूको व्यवस्था गरेको छ भने हाम्रो नेपालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ होइन। यसरी मानव अधिकारको क्षेत्र ठुलो हुन्छ, असीमित हुन्छ भने मौलिक हकको क्षेत्र सीमित हुन्छ। मानव अधिकार विश्वव्यापी हुन्छ भने मौलिक अधिकार राष्ट्रव्यापी मात्रै हुन्छ, कुनै देशको भित्र मात्रै सीमित हुन्छ। मानव अधिकारका आधारमा के गरिन्छ? मौलिक हकको व्यवस्था गरिएको हुन्छ। यस कारणले मौलिक हक को व्यवस्थाले मानव अधिकार प्राप्तिमा सहयोग पुर्याउँछ भाइ बहिनीहरू। अर्को प्रश्न छ भाइ बहिनीहरू, तपाईँले उपभोग गरेका मौलिक हकको सूची बनाउनुहोस्। सजिलो छ भाइ बहिनीहरू, तपाईँले यो जान्नुभएको हुन्छ। हामीले उपभोग गर्दै आएका मौलिक हकहरूमा शिक्षाको हक, स्वास्थ्यको हक, बालबालिकाको हक, स्वतन्त्रताको हक, समानताको हक, भाषा तथा संस्कृतिको हक, न्याय सम्बन्धी हक, अन्य हक पनि, धर्म सम्बन्धी हक पनि छ भाइ बहिनीहरू। छुवाछुत विरुद्धको हक छ, सूचनाको हक छ। हाम्रो नेपालको संविधान 2072 अथवा वर्तमान संविधानले हामीले पाउनुपर्ने 31वटा मौलिक हकको सूची तयार गरेको छ अथवा हाम्रो संविधानमा, नेपालको संविधानमा 31वटा मौलिक हकहरू व्यवस्था गरिएको छ र हामीले सामान्यतया उपभोग गर्दै आएका भनेका सञ्चारको हक, शिक्षाको हक, स्वास्थ्यको हक, बालबालिकाको हक होइन, समानताको हक आदि आदि हुन् भाइ बहिनीहरू। अर्को महत्त्वपूर्ण प्रश्न छ, तपाईँले मानव अधिकारको कार्यान्वयनमा कसरी सहयोग पुर्याउन सक्नुहुन्छ? बुँदागत रूपमा उल्लेख गर्नुहोस्। तपाईँले भन्न सक्नुहुन्छ मानव अधिकार बुझ्नुभएको छ, मैले अथवा हामीले मानव अधिकारको कार्यान्वयनमा निम्नलिखित तरिकाले सहयोग गर्न होइन सक्छौँ भनेर लेख्न सक्नुहुन्छ। पहिलो हेर्नु त, मानव अधिकार के हो र यो किन आवश्यक छ भनेर आफ्नो परिवार र समुदायका मानिसहरूलाई बुझाउने। हामीले मानव अधिकार कार्यान्वयनमा सहयोग पुर्याउन निम्नलिखित कामहरू गर्न सक्छौँ। मानव अधिकार के हो र यो किन आवश्यक छ भनेर आफ्नो परिवार र समुदायका मानिसहरूलाई बुझाउने। दोस्रोमा मानव अधिकारका विश्वव्यापी मान्यताहरू सबैलाई बुझाउने। मानव अधिकारका विश्वव्यापी मान्यता के के हुन् भनेर सबैलाई बुझाउने समाजमा। तेस्रोमा आफूले मानव अधिकारका मूलभूत मान्यतालाई पालना कार्यान्वयन गर्ने, सबैभन्दा पहिला आफूले नै कार्यान्वयन गर्न सुरु गर्ने। त्यसै गरी मानव अधिकार उल्लङ्घन भएको थाहा भएमा, हनन भएको थाहा भएमा सम्बन्धित निकायहरू छन्, राष्ट्रिय मानव अधिकार आयोगहरू छन् होइन, इन्सेक छ, यस्तोमा कारवाहीको लागि सिफारिस गर्ने भनेर भाइ बहिनीहरूले यसरी केही पोइन्टहरू लेख्न सक्नुहुन्छ। तपाईँलाई मैले यहाँ पोइन्टहरू देखाएको छु, हेर्नु। अर्को प्रश्न हेरौँ त, संविधानमा मौलिक हकको व्यवस्था किन गरिएको हो, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई अघि पनि मैले भने मौलिक हक भनेको मानव अधिकारको प्रत्याभूति गर्नको लागि, मानव अधिकार भनेको होइन एउटा मानव अधिकार कानुन गर्नको लागि कुनै पनि राष्ट्रले त्यहाँको संविधान अनुसार तोकेको हुन्छ भनेको छु। मानव अधिकार प्राप्तिमा सहयोग होस् तथा आम जनताका आधारभूत आवश्यकताहरू सहजै पुरा गर्ने वातावरण मिलोस्, साथै उनीहरूको व्यक्तित्व विकास होस् भन्ने हेतुले संविधानमा मौलिक हकको व्यवस्था गरिएको हुन्छ। भाइ बहिनीहरू, तपाईँले यसरी लेख्न सक्नुहुन्छ, मानव अधिकार प्राप्तिमा सहयोग होस्, सबै नागरिकले मानव अधिकार प्राप्तिमा सबै नागरिकको भनेर लेख्न सक्नुहुन्छ। देशका सबै नागरिकको मानव अधिकार प्राप्तिमा सहयोग होस् तथा आम जनताका आधारभूत आवश्यकताहरू सहजै पुरा गर्ने वातावरण मिलोस्, साथै उनीहरूको व्यक्तित्व विकास होस् भन्ने हेतुले, भन्ने होइन उद्देश्यले संविधानमा मौलिक हकको व्यवस्था गरिएको हो भनेर भाइ बहिनीहरूले यसरी छोटकरीमा लेख्न पनि सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको सामग्री यति नै। अर्को दिन फेरि मैले अर्को एकाइका अरू अभ्यासहरूका प्रश्न उत्तरहरू लिएर आउनेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो च्यानलको बारेमा भन्नुहोला। धन्यवाद।